पक्कै पनि छोरा बाँच्दैन भन्ने छ। त्यसो भए
पैसाको आधारमा सबैजनाले सहयोग गरिदिनु भयो भने बाँच्छ भन्ने आशा छ। सहयोग भएन भने छोरालाई बचाउन एकदमै समस्या छ।
तपाईँको सन्तान एउटा मात्र हो?
अहिले एउटा मात्र छ, दुईटा सन्तान हो मेरो। अर्को सन्तान 6 वर्षको उमेर हुँदाखेरि सेम केस थियो। 6 वर्षको उमेरमा 18 दिनसम्म भर्ना गरेर राख्दा पनि निको भएन, गुमाउन पर्यो। र अहिले यो छोरालाई पनि सेम केस हो। अहिले 13 वर्षसम्म उपचार गर्दै जाँदाखेरि अहिले यो अवस्था आयो र बचाउनको लागि धेरै नै गाह्रो भएको छ।
मतलब पहिला एउटा छोरा त्यस्तै घटना घटिसकेको, उहाँलाई पनि उपचार नपाएर, उपचारमा पैसा नभएर हो।
घटना घटिसक्यो, उपचार नपाएर भनौँ, उपचार गर्दा गर्दै ड्यामेज प्रोसेसमा गइसकेपछि पहिला थाहा भएन, पछि थाहा हुँदाखेरि उसको उपचार गर्दा गर्दै निको हुन सकेन, डेथ भयो।
त्यो पीडा के अत्यन्त यस्तै भगवान पनि हुन त अब कसैको नहुनेको भगवान हुन्छन् भन्छन् दर्शकबिन, यहाँ त कसैको नहुनेको।
त्यही कारणले गर्दा दुई भाइ छोरामा सेम केस देखिएको कारणले गर्दा उहाँले विभिन्न किसिमको टर्चर अनुसारले मैले डिभोर्स गर्नु पर्यो।
ए अहिले हजुरले डिभोर्स गर्नुभयो।
डिभोर्स गरेको नि अहिले 8 वर्ष भयो। तैपनि उहाँले पढाइ लेखाइदेखि लिएर औषधि उपचार, छोरा बिरामी छ भन्ने थाहा थियो, तर पनि कुनै पनि सहारा दिनु भएन। छोराको लागि म त एक्लो थिएँ, छोराको लागि पनि कुनै आशा दिनु भएन।
दर्शक पनि अत्यन्तै पीडा छ। एउटा आमा एउटा छोराको आयु अथवा छोराको एउटा उपचारको लागि तपाईँ हामी सबै भिख माग्दै हुनुहुन्छ। एउटा अत्यन्तै पीडादायक कहानी छ। एउटा आफ्नो जोडा जसबाट आफूलाई सहारा हुनुपर्ने हो होइन, हिजो बिहान ती बच्चा नहुँदाको त एउटा पक्कै पनि माया प्रेममै बिहे भयो होला, बिहेपछि माया प्रेम भयो होला, सम्बन्धमा रहेर नै दुधै भाइ छोरा भए। आज दुधै भाइ छोराहरूमा एउटा छोरा गुमाइसक्नु भएको छ बिचरा। एउटा छोरा अहिले यति बेला हस्पिटलमा मृत्युवरणको लागि लड्दै हुनुहुन्छ। उहाँसँग यदि पैसा कलेक्ट भएन, यदि सबैले सहयोग गरेन भन्ने अनुसारको आर्थिक कलेक्सन भएन भने मृत्युवरण गर्ने भन्दा अरू कुनै उपाय छैन। एउटा मृत्युको शैयामा लड्दै हुनुहुन्छ। दर्शकबिन, तपाईँहरूले त्यति बेला यो भिडियो हेर्दै हुनुहुन्छ, म विनम्र अनुरोध गर्न चाहन्छु, मैले यस्ता भिडियोहरू लिएर आउन्न। मैले एकदम तपाईँलाई सधैँ हँसाएको छु, तपाईँ सबैलाई मैले सधैँ हँसाएको छु। एउटा यो मेरो बिन्ती छ, मैले धेरै भिडियोमा तपाईँलाई हँसाएँ, एउटा रुवाउने खालको, एउटा कसैको लागि अलिकति सहयोग हुने खालको भिडियो लिएर आएको छु। आशा छ तपाईँले मन बुझेर यो दिदीको, यो बाबुको, यो हेर्नु त यो छटपटाइरहेको यो बाबुको पीडा बुझेर जति सक्नुहुन्छ उहाँहरूलाई यो सहयोग गरिदिनुहुन्छ भन्ने अपेक्षा गरेको छु। मैले सहयोग गरिदिनको लागि उहाँकै क्युआर, उहाँकै ब्याङ्क एकाउन्ट स्क्रिनमा राखिदिइरहेको छु। यो स्क्रिनमा स्क्यान गरेर तपाईँले सहयोग गर्न चाहनुहुन्छ। त्योभन्दा यदि तपाईँलाई अरू उहाँहरूसँगको कुराकानी गर्न परेमा दिदीको नम्बर मैले चाहिँ बायोमा राखिदिएको छु। बायोको नम्बरमा कन्ट्याक्ट गरेर पनि उहाँ जो बिमारीको आमा हुनुहुन्छ स्वयं उहाँको नम्बर बायोमा छ, उहाँ पनि कुराकानी गर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। उहाँलाई यस्तो छ कि यो अवस्था यति बेला उहाँले काठमाडौँ लानको लागि उहाँसँग पैसा छैन, उहाँ यति बेला छटपटाइरहनु भएको छ। डेली औषधि किन्नुपर्ने र औषधि किन्नको लागि पनि उहाँसँग पैसा नभइसकेपछि उहाँले मलाई एकदमै जसरी हुन्छ एउटा भिडियो बनाएर राखिदिनु न प्लिज भनेर मैले यो भिडियो बनाउन आएको हुँ। र भिडियो बनाइरहँदाखेरि दर्शकबिन, मैले सधैँ तपाईँलाई रमाइला खालका भिडियो लिएर आउने मान्छे आज यस्तो पीडादायी भिडियो लिएर आएको छु। मलाई पनि आफैलाई पनि यस्तो भिडियो बनाउन मन लाग्दैन, तर मन नलाग्दा नलाग्दै पनि कसैको यतिका नि पनि दुःखमा मलाम लाग्छ भने यस्ता गर्नुपर्छ भनेर मैले यो भिडियो बनाएको छु। दिदी यति बेला सबैजनाले हेर्दै हुनुहुन्छ, यदि रुनु भएको छ प्लिज नरुनु दिदी, सबैलाई सहयोग जुटाउनेछौँ, हामी लागेकै छौँ, थोरै भए पनि सबैले सहयोग गरिदिनु हुनेछ। हाम्रो तर्फबाट पनि हामीले केही न केही सहयोग गर्नेछौँ।
नमस्कार, मलाई सबैजनाले सहयोग गरिदिनु होला। मेरो छोरा मृत्युसँग लडिरहेको अवस्थामा हजुरहरूले बचाइदिनु हुनेछ भन्ने धेरै आशा छ।
दर्शकबिन, एकदम म शब्दविहीन छु, केही भन्न मेरो मनबाट आँट आएको छैन। मैले यति मात्र विनम्र मेरो दसौँलाई जोडेर बिन्ती मात्र यति गरेको छु, एउटा आमाको कृत्य गरेको काख बचाइदिनुहोस्। एउटा छोरा यहाँले गुमाइसक्नु भएको छ र अब अर्को छोरा उहाँले गुमाउनु नपरोस्। हामी तपाईँ हामीले थोरै भनी सहयोग गरेर उहाँको यो रीतिले गरेको काख बचाउन सक्छौँ भने थोरै भए पनि सहयोग गरौँ। अरू धेरै म केही बोलेन। सबैजनाले अरू बाँकी कुराहरूको लागि भने दिदीको नम्बर राखिदिइरहेको छु, उहाँसँग कुरा गर्नुहोला। स्क्यान गरेर तपाईँहरूले आफूले सक्दो सहयोग गर्न सक्नुहुन्छ। अरू केही दिदी कसैलाई केही भन्नुपर्ने छ? हाम्रो जतिले यस्तो भिडियो हेरिरहनु भएको छ उहाँहरूलाई के भन्नुहुन्छ?
मैले एउटा छोरा त गुमाएँ, अर्को छोरालाई बचाउनको लागि सबैले सक्दो सहयोग गरिदिनु होला मैले यही भन्न चाहन्छु। हजुरहरूलाई सबैजनालाई आग्रह गर्छु, मेरो छोरालाई बचाइदिनु होला। मलाई बाँच्नु मृत्यु र उहाँको म मृत्युसँग छोरासँगै लडिरहेको छु तापनि म बाँचेको कुनै अर्थ देख्दिनँ। भगवान्ले मैले सूर्यको प्रकाश देख्दिनँ अहिले, त्यस्तोसम्म भइसकेको छु। प्लिज सबैजनाले सहयोग गरिदिनु होला।
के भनौँ दर्शकवृन्द, यस्तो पीडामा हुनुहुन्छ, म केही कुराहरू जोड्न चाहेन, यति हो। भाइको नाम के हो? बाबुको बिमारी बाबु प्रज्वल पोखरेल।
बाबुको प्रज्वल पोखरेल। पोखरेल अहिले 15 वर्ष।
कति वर्षका भयो? 15 वर्ष। 15 वर्षको प्रज्वल पोखरेल छटपटाइरहनु भएको छ दर्शकवृन्द, एउटा मृत्युसँग लडिरहनु भएको छ। यहाँलाई बचाउने तपाईँ हामी सबैको कर्तव्य बन्छ, यहाँहरूलाई बचाऊ भन्दै अहिले भने यो भिडियोबाट छुट्छु। बाँकी अरू कुराहरू फेरि दिदीसँग अर्को भिडियोमा तपाईँले गरेको सहयोग कलेक्सन भइसकेपछि भाइको अन्य उपचारका कुराहरूलाई लिएर आएर आउनेछौँ। अहिले भने छुट्छौँ। सबैसँग विनम्र अनुरोध छ कि सबैले सहयोग गरिदिनु, सकेको थोरै धेरै जति सक्नुहुन्छ सहयोग गरिदिएर यो भाइ र एउटा आमा एउटा भन्न पनि मन आउँदैन त्यस्तो यार, एउटा कृत्य गरेको कोखलाई बचाइदिनुहोस्। दुई भाइ छोरामा एउटा छोरामाथि गुमाइसक्नु भएको एकदमै अब तपाईँले बुझ्नुहुन्छ सन्तान गुमाउनुको पीडा र एउटा मृत्युसँग छटपटाइरहनु भएको छ दर्शकवृन्द। बोल्न मलाईसम्म आएन, यति भन्छु कि जसरी हुन्छ जति सक्नुहुन्छ सहयोग गरेर बचाइदिनु, भिडियो यति सेयर गरिदिनु सबैसँग। भनिन्छ नि कोही नहुनेको भगवान् हुन्छ भन्छन्, तर यहाँ त वास्तवमा जहाँ पीडा हुन्छ त्यहाँ दिदीलाई त भगवान् पनि देखिनु भएको छैन। तपाईँ हामी सबैले सहयोग गरेर एउटा भगवान्को रूप तपाईँ हामीबाट दिदीप्रति जाओस् र दिदीलाई भगवान्प्रति हुन्छ, भगवानै हुन्नन् भन्ने भए पनि भगवान् खास गरेर मान्ने भने यस्तै बेलामा प्रकट हुने हो भन्छन्। तपाईँ हामी सम्पूर्णभित्र एउटा भगवान्को रूप प्रकट होस् र सहयोगको भावना बढाएर सबैले सहयोग गरिदिन अनुरोध गर्दै अहिले भने भिडियोबाट छुट्छु। दर्शक पनि त्यही हो, केही भन्दैन। दिदीको यो आँसु, यो पीडा हेर्नु त बिचरा दिदी रोइरहेको यो पीडा छ, यो आँसुमा मलम लगाइदिनु। एउटा मृत्युसँग छटपटिरहेको भाइ प्रज्वलको लागि उहाँको आयुको, उहाँको प्राणको यो भिख मागिरहेका छौँ। यसलाई त्यसरी बुझेर सबैले सपोर्ट गरिदिनु होला भन्दै अहिलेबाट छुट्छु। बाबाई, नमस्ते।